तपाईँ हामी ठेचो हुँदै चार घरे हुँदै यो बाटै बाटो आउँदै गर्दा हामी यहाँ आइपुगिन्छ। अब यसरी मासतिर यो रोड देख्न सक्नुहुन्छ। मासतिर गएपछि टाउखेलतर्फ, चापा गाउँको टाउखेलतर्फ हुँदै आएको लेलेतर्फ जाँदै गरेको रोडमा भेटिन्छ भने, टिका भैरव जाने रोडतिर भेटिन्छ भने, यता यसरी तेर्सै तेर्सो जाने भने यहाँ राजकुलो छ। तपाईँ हामी राजकुलो देख्न सक्छौँ। यो राजकुलो यसरी बनाइएको थियो, तर अहिलेको विगत भदौ असोजको भारी वर्षाले यहाँ पुरेको अवस्था छ उतातिर। त्यसैले यो टिका भैरव हुँदै डोजरले समाइरहेको बनाइरहेको यो कुलोलाई, राजकुलोलाई पुनर्जीवित बनाउन खोजिएको दृश्यतर्फ तपाईँहरूलाई लान चाहन्छु। यहाँ एउटा पुल छ, तपाईँ हामी देख्न सक्छौँ यो पुल। यो पुल अति उचाइमा रहेको र यो नक्खु खोला माथिबाट यो पुलले यताको यो चापा गाउँ टाउखेल टिका भैरव जाने हाइवे र यतापट्टि पारिपट्टिको छम्पी र टिका भैरवतर्फ यता छम्पीतर्फ चुनीखेलतर्फ जाने बजार बस्तीलाई जोड्ने यो पुल हो भनेदेखि यो पुललाई हामी छोडेर यता हामी यो राजकुलो छ, राजकुलो हुँदै हामी अगाडिको दृश्यहरू देखाउँदै जानेछौँ। अब हामी चाहिँ यता कुलै कुलो जाँदैछौँ। यो कुलो बनाइँदैछ अरे यता अगाडि। अहिले यो विगतको वर्षाले यो पुरै भत्काएको छ।
पुरेको छ अनि अब
पारिपट्टि छम्पी भन्नुभयो नि, उहाँ चुरोट सल्काउनु हुँदैछ। यता छम्पी भन्नु भएन,
यो छम्पी नै हो।
यता टिका भैरव,
यता चाहिँ टिको फायर हो।
अनि यता मासतिर डाँडा,
यसरी मास्टर डाँडो त अब सल्लो डाँडो भन्छ नि।
सल्लाह डाँडा। ए अलिक जोडले बोल्नुहोस् न यहाँ लिन के, सल्लाह डाँडा।
सल्लो डाँडो हो यो।
ए लु जाउँ हजुर, लु हिँड्नुहोस्।
ल जाउँ ल।
हजुरको घर टिका भैरव भन्नुभयो नि होइन?
हजुर हजुर
उहाँको टिका भैरव घर रहेछ, अनि उहाँसँग म जाँदैछु। यो कुलो बनाउँदैछ अरे, यो भिरै भिर कुलो ल्याइएको रहेछ। यो यस्तो भिड छ, यस्तो भिड छ, के भन्नु, डेन्जरस भिड, भिरै भिर।
हजुर
यो कुलो बनाइएको रहेछ यस्तो खतरा ठाउँमा।
भिरै भिर छ।
हजुर भिरै भिर छ। यहाँ एकजना भाइलाई भेटियो।
बाटो त यस्तो पो छ त।
हजुर हजुर, यतो खतरा रहेछ।
हजुर
कति वर्ष पुग्नुभयो हजुर?
मैले भयो, मैले त 55 पुगिसक्यो।
हजुर कति? 55 रहेछ। उहाँ अलिकति रोगी हुनुहुँदो रहेछ, तर हिन्डुल गरिराख्नुहुन्छ।
हजुर हजुर
अब खतरै रहेछ नि यस्तो भिरतिर हिँड्नु नै। अलिकति उहाँको बोली मात्रै नरम, मभन्दा भाइ हुनुहुँदो रहेछ।
हजुर हजुर तपाईँले कति वर्ष भयो त?
म त ज्येष्ठ नागरिक नि, त्यसले गर्दा तपाईँ भाइ रहेछ, हेर्नुहोस् है।
हजुर हजुर
ल अब लागौँ।
मभन्दा माथि त तिनवटा दाइ छ अनि दिदी दुइटा छ।
तपाईँको तिनवटा दाइ अनि
तिनवटा दाइ छ अनि दुइटा दिदी, मभन्दा मुनि दुइटा बहिनी।
दुईवटा दिदी हुनुहुन्छ। ए दुईवटा बहिनी। तपाईँ किन रोगी?
खोइ के भएको त्यति बेर अघि भयो अनि के भएको अब?
अनि खाना रुच्दैन?
खानु त रुच्छ कि नरुच्नु रुच्छ।
खाना रुच्छ? ए
खानु नखाएसम्म त कहाँ हिँड्नु सक्छ?
अनि यस्तो बाटोमा जानु सकिन्छ?
यो त किन कसै 50 किलो बारे बोकेर त म हिँड्छ नि।
हो र?
हो
अनि डेन्जर र भिड रहेछ त हौ। हट्टरिका, म त जाँदिनँ है, म त फर्केँ,
हजुर यहाँबाट जानु सक्दैन तपाईँ?
म जाँदिनँ यस्तो भिड कहाँ जाने
यति मात्रै हो, अरे अप्ठ्यारो छ।
हो, नजाने म त फर्केँ है ल।
ल
यस्तो भिड हेर्नुहोस् त, आम्मा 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 आम्मा, ल हेर्नुहोस् भिड।
म
यस्तो भिडमा कसरी जाने? यस्तो भिडमा
त बारी बोकेर हिँड्नु सक्छ।
भारी बोकेर जानुहुन्छ।
ए सक्छ म त।
ल यस्तो भिडमा नजाउँ होला, यो प्रेसरको रोगीहरूलाई त गाह्रो छ।
त्यो जेसिबीसँग जाने भए म समाएरै लान्छु।
होइन भयो भयो, म नजाने। उताबाट जेसिबी भेटिन्छ होला नि त उताबाट।
जेसिबी ऊ त्यहाँ आइपुग्यो,
ए
धेरै टाढो छैन।
परबाट घुमेर आउँदा हुन्छ।
हजुर हजुर
म ल त म आउँछु, घुमेर आउँछु।
तपाईँ माथि रोडबाट आउनुहोस् न त्यसो भए, उता रोडबाट अनि अनि त्यहाँ भर्कियो जो पहिरो लडेको छ।
त्यहाँ झर्ने ठाउँ छ?
छनु त छ, तपाईँ झर्नु सक्दैन।
अनि उता टिका भैरवबाट आउनु सकिन्छ?
त्यो भएर त आउनु सकिन्छ।
ए, उता कुलै कुलो कस्तो छ बाटो?
त्यो त कुलो त अब त्यो पुल नगरी जानु पऱ्यो फेरि तपाईँ।
ओहो, म उताबाट आउँछु है त घुमेर।
त्यो माथि रोडै रोड जानुहोस् अनि घुमेर आउनुहोस् न।
ल पर भेटौँ है।
हुन्छ हुन्छ, म त टिकाबाट पुगिहाल्छ नि।
त्यहाँ गएर चिया खाउँ।
हुन्छ हुन्छ, ल बिस्तारै आउनुहोस् है त फेरि।
ल बिस्तारै आउँछु, त्यहाँ भेटौँ। ल ल, यस्तो बाटो हिँड्नु हुँदैन, रिस्क नलिने। ल उहाँ भेट्ने सल्लाह भयो। यस्तो खतरा, ल हेर्नुहोस्, यस्तो भिडमा कहाँ हिँड्ने हो? बाफ रे बाफ र दर्शकबिन साथीहरूले हेर्नुहोस् त, यस्तो भिडमा उहाँ हिँड्नुभयो, यस्तो रिस्क किन लिने? ल यस्तो भिडमा छ। अब म पनि जानु सक्थेँ होला, अब प्रेसरको रोगी मान्छेहरूले हिँड्नु हुँदैन यस्तोमा, किनभने प्रेसर बढ्यो भने के गर्ने? ल यस्तो भिरै भिड छ, यो कुलोको बाटो रहेछ, यो उताबाट जेसिबी लाउँदै ल्याउँदै गरेको भन्ने सुनियो। यो राजकुलो हो भन्न चाहन्छु तपाईँलाई। यो यसरी यो राजकुलो देखाउन चाहेँ। यसरी पुरिएको अवस्था छ। यो विगत भारी वर्षाले पुरिएको अवस्था छ। यो ठाउँ ठाउँमा यसरी पहिरो गएर पुरिएको अवस्था। यो राजकुलोलाई पुनर्जीवन बनाउने कुरा भएको छ, गरिँदैछ अरे। म त्यता जेसिबी लगाउँदै गरेको बनाउँदै ल्याएको स्थलतर्फ म तपाईँलाई त्यहाँ पुगेर त्यहाँको दृश्य देखाउन चाहन्छु। म घुमेर जानेवाला छु। यो भिरबाट म फर्केँ, तपाईँ हामी देख्न सक्छु यो भिरै भिर छ, यस्तो भिर। तल नखु खोला बगेको छ यो भिर मुनि। यता चापागाउँ टौखेल हुँदै आउने रोड हो, तपाईँ हामी देख्न सक्छौँ। यसरी अगाडि बढिरहेको छु म। तलबाट चाहिँ यो चापागाउँ मुनि चार घरे हुँदै अगाडि आउने रोडै रोड, सडकै सडक आउँदै गर्दा त्यहाँ एउटा पुल भेटिँदो रहेछ। यता भनौँ यो टौखेलदेखि यता टिका भैरव आउँदै गर्ने एउटा हाइवे मुनिको अर्को सहायक बाटो, त्यो बाटो हुँदै राजकुलो हुँदै आउँदै गर्दा जाँदै गर्दा आउँदै गर्दा त्यहाँ एउटा वारीपारी गर्ने पुल, पारिपट्टि छम्पीतिर जाने पुल देख्न सकिन्छ। टिका भैरवबाट आउने एउटा राजकुलो छ यहाँ मुनि, यो भिर मुनि राजकुलो छ। यता टिका भैरव नजिकैबाट त्यो खोलाबाट चाहिँ पानी ल्याउनको लागि चाहिँ त्यो कुलो बनाउँदै गरेको अवस्था। त्यहाँ म पुग्नको लागि त्यो पुल हुँदै अगाडि बढेँ, राजकुलो हुँदै हुँदै जाँदाखेरि त्यहाँ एउटा ठुलो पहिरो गएको रहेछ, ठुलो भिर पहरा रहेछ। अब तपाईँ हामी देख्न सक्छौँ यो मुनि हो त्यो भिर पहरा। फेरि एकचोटि म देखाउन चाहेँ, यो जङ्गल मुनि छ, यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ ठुलो भिर छ यहाँ। यो भिर मुनि राजकुलो रहेको छ, यो मुनि भिर मुनि राजकुलो छ, तपाईँ हामी देख्न सक्छौँ मुनि छ राजकुलो, देखिँदैन, यो जङ्गल मुनि छ। यो ठुलो भिर यसरी पहराहरू पहिरो गएको छ, तपाईँ हामी देख्न सक्छौँ यसरी पहिरो गएको अवस्था छ। मुनि हिँड्नलाई गाह्रो छ, कसै कसै आँटिलो साहसिलो साथीभाइहरू जानुहुन्छ तर रिस्क लिएर। अब त्यहाँ चाहिँ राजकुलो बनाउँदै गरेको अवस्था रहेछ। म त्यो रिस्क लिन चाहिनँ, म माथि यो हाइवेतर्फ आएँ। तपाईँ हामी देख्न सक्छौँ यहाँ हाइवे छ, यस्तो छ यहाँको बाटो पुरै क्षति पूर्ण क्षतविक्षत भएको अवस्था छ। यो टिका भैरव हुँदै लेले जाने र यता टिका भैरव हुँदै कान्तिलोक पथ हुँदै यो बाटो चाहिँ हेटौँडासम्म पुग्ने बाटो हो। यो विगत भारी वर्षाले यसरी बिगारेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ जताततै यसरी पहिरो गएको अवस्था छ र यो बाटो चाहिँ सफा गरेर आवत जावत गर्ने बनाइएको छ। यो क्षेत्र गोदावरी नगरपालिका क्षेत्रमा पर्दछ। ललितपुर जिल्ला गोदावरी नगरपालिका क्षेत्रभित्र यो चापागाउँ हुँदै टिका भैरव लेलेतिर जाने मुख्य सडक हो भन्न चाहन्छु। यसरी ठाउँ ठाउँमा बिग्रिएको अवस्था छ यो रोड। त्यसैले गर्दा यहाँ ठुलो धनराशि खर्च हुने भएको छ यो बनाउनलाई पनि। यसरी ठाउँ ठाउँमा बिग्रिएको अवस्था छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी पूर्ण क्षति भएको अवस्था, यस्तो क्षति भएको अवस्थामा तल चाहिँ नै राजकुलो पुनर्जीवित गर्न खोजिएको छ। त्यो ठाउँमा जानलाई चाहिँ आवत जावत गर्नलाई कठिन छ। त्यसैले माथिबाट मैले देखाउन चाहेँ, यो हाइवे मुनि छ यस्तो अवस्था, पहिरो गएर अवस्था छ। यो राजकुलो तल बनाइँदैछ भन्ने सुनिएको छ। त्यहाँ चाहिँ मैले तपाईँहरूलाई चाहिँ यता मासतिर यो हाइवेतर्फ निस्केर फेरि अगाडि गएर मुनि झरेर त्यो राजकुलो देखाउन चाहन्छु। त्यसैले म अगाडि बढिरहेको अवस्थामा म अगाडि लागिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यस्तो छ यहाँको अवस्था। म लागिरहेको छु, अगाडि बढिरहेको छु। हामी चापागाउँ टौखेल मुनि जुन पुलसँगै हामी त्यहाँ त्यो बनाइरहेको राजकुलो हेर्न पुग्यौँ। त्यहाँ त्यो पुगिसकेपछि त्यहाँ पुरो अप्ठ्यारो बाटो रहेछ। फेरि माथि चढेर हामी यो कान्ति लोकपथ हुँदै आउँदै यो हाइवे आउँदै गर्दाखेरि यहाँ एउटा यो लेलेतिर जाने बाटो हाइवे हो, यसरी अगाडि जान सकिन्छ। यो कान्ति लोकपथ छोडेर हामी लेलेतिर जाने बाटो हो। टिका भैरवसम्म कान्ति लोकपथ भनिन्छ भने त्यो भएर हेटौँडा जान सकिन्छ भने यता लेलेतिर जाने सडक हो। लेलेतर्फ जाने सडक छोडेर चाहिँ हामी यता उँधो लाग्छौँ। हामी यता मुनतिर, लागिसकेपछि हामी यहाँ तलतिर मुहान जे होस् हामीले त्यो खोजिरहेको हेरिरहेको ठाउँ, हामीले हेर्न चाहेको यो मुहान जुन राजकुलो कहाँबाट लगिन्छ त्यहाँ पानी, राजकुलो पानीको मुहान, राजकुलोको सुरु बिन्दु हामी त्यता गइरहेको छौँ। तपाईँ हामी त्यहाँ पुगेर त्यहाँबाट पानी लगेर चाहिँ यो चापागाउँ ठेचो सुनाकठीतर्फ कृषिको लागि लगिने मुख्य यो राजकुलो हामी हेरौँ है त। हामी त्यता लागिरहेको छौँ, त्यता पुगेर सम्पूर्ण दृश्यहरू हेरौँला भन्न चाहन्छु। अब एउटा यहाँ बाटो छ, रोड छ, माथिबाट मुनिबाट यो खोलालाई बगाइएको छ यसरी। अब तपाईँ हामी देख्न सक्छौँ, यसरी अगाडि जाउँ, यो पानी कसरी लगिएको रहेछ भनेर हेरौँ। तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो खोला छ। खोला अगाडि म गएँ, यो राम्ररी हेरौँ, यहाँको बुझौँ। यो प्राकृतिक स्रोतको कुरा भयो। प्राकृतिक स्रोत साधनले धनी देश नेपाल। अब यो यता चापागाउँ ठेचो सुनाकठीतर्फ लगेको पानी यो हो, देख्न सक्नुहुन्छ। यसरी यहाँ यस्तो गरिएको छ। अब यो पानीलाई यताबाट पठाइएको छ। अब यो पानीलाई उता खोले खोला पुर्याउनु पर्यो भने यता थुनिन्छ भने यता यो कुलोतिर राजकुलोतिर लाने भने यो कुलोलाई खोलिन्छ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो कुलोमा पानी लाने बन्द गर्ने ठाउँ यो मुख्य ल है। तपाईँ हामी देख्न सक्छौँ यो मुख्य यो मुहान हो भन्न चाहन्छु। यो यसरी खोलालाई यसरी थुनेर यता राजकुलोतिर पठाइन्छ। यसरी यो यस्तो बनाइएको छ। अब तपाईँहरूलाई म यो खोला भएर उता राजकुलोतर्फ लागेँ। तपाईँहरूलाई म यहाँ सम्पूर्ण दृश्यहरू देखाउन चाहन्छु। यस्तो छ। तपाईँ हामी अब यसरी अगाडि बढौँ। अब यहाँ तपाईँ हामी देख्न सक्छौँ यो नेपाल भारत सहयोग हो, Nepal India cooperation foundation stone of यहाँ लेखिएको छ। अब यो rehabilitation of Rajkulo in district Lalitpur led by HE Mister Shiv Shankar Mukherjee, ambassador of India on August 22, 2005 मा रहेछ।
यो राजकुलो चाहिँ इन्डियाको सहयोगबाट बनाइएको रहेछ। यो एम्बेसडर शिवशङ्कर मुखर्जीबाट चाहिँ उद्घाटन भएको रहेछ। यो 2005 साल अगस्त 22 मा गरिएको रहेछ उद्घाटन। र अब तपाईहरुलाई मैले यो विक्रम सम्वतमा कन्भर्ट गर्दा मिति 2062 साल भाद्र 6 मा यो इन्डियाका एम्बेसडर शिवशङ्कर मुखर्जीबाट चाहिँ उहाँको हातबाट शिलान्यास भएको रहेछ भन्न चाहन्छु। र तपाईँ हामी देख्न सक्छौँ यसरी यो ऐतिहासिक राजकुलो रहेछ। तपाईँ हामी देख्न सक्छौँ 2062 सालमा शिलान्यास भएको राजकुलो यसरी पानी लगिएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी पानी राजकुलो यसरी लगिएको रहेछ। मैले अघि तपाईँहरूलाई त्यो यो राजकुलो यो पानी लगिएको ठाउँमा चाहिँ जुन कुलो भारी वर्षाले छेदविच्छेद भएर बिग्रिएको पुरिएको अवस्थामा थियो, त्यो पुनर्निर्माण गरिरहेको अवस्थातिर तपाईँलाई देखाउन खोजेको थिएँ। तर त्यहाँ ठुलो बाढी पहिरोले बाटो हिन्डुल गर्नु असमर्थ देखिन्थ्यो, एकदमै डेन्जर रिस्क थियो भने। अब तपाईँहरूलाई मैले यता माथिबाट कान्तिलोक पथ हुँदै म यो लेले जाने मुख्य सडकभन्दा अलिकति वरै तलतिर झरेर चाहिँ तपाईँलाई यो खोलाबाट यसरी ल्याइएको राजकुलो तपाईँलाई देखाउँदै अगाडि बढिरहेको छु। यो ऐतिहासिक पौराणिक राजकुलो रहेछ। अब यो राजकुलो अगाडि छु म, तपाईँ हामी देख्न सक्छौँ यो मुहान राजकुलोको मुहान अगाडि छु। अब यसरी यहाँ एउटा पाइप राखिएको छ, यो पाइपबाट चाहिँ ढलबाट चाहिँ यता अगाडि पानी बगिरहेको छ मुनिबाट। अब यहाँ अगाडि यसरी निस्किएको छ, तपाईँ हामी देख्न सक्छौँ यसरी पानी बगिरहेको छ राजकुलोबाट, अनि तलबाट यसरी खोला बगिरहेको छ। यो खोलाहरू त्यहाँ अगाडि चाहिँ टिका भैरवमा दुई तिनवटा मसिना मसिना खोलाहरू मिसिनेछन् र त्यो खोलालाई नक्खु खोला भनिन्छ। अब यो अहिले नल्लु खोला, अब त्यहाँ टिका भैरवमा दुई तिनवटा मसिना मसिना खोलाहरू मिसिएपछि नक्खु खोला भनिने रहेछ। अब यो नक्खु खोलामा मिसिने यो खोला हो भन्न चाहन्छु। अब यो यसरी राजकुलो यता बगिरहेछ भने अब मुनिबाट चाहिँ यसरी खोला बगिरहेको छ, खोला बगिरहेको छ। यसरी राजकुलो अगाडि छु म, पानी सलल सङ्लो पानी बगिरहेको छ। अब यता अगाडि यो पानीलाई अब उता जान नदिई तलतिर खोलातिर झारिएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी खाँदा हामी देख्न सक्छौँ यसरी। ल तपाईँ हामी देख्न सक्छौँ यसरी यो पानीलाई तलतिर खोलातिर पठाइएको छ। यहाँबाट चाहिँ नै अब यो काटेर यो कुलोलाई यसरी बिचमा काटेर चाहिँ पानी तलतिर खोलामा मिसाइएको छ। कारण यहाँ बन्द गरिएको छ, यता पानी देख्न सकिन्न। यो कुलो हो सुक्खा कुलो भने यता पानी बगिरहेको कुलो हो। यहाँ काटेर यो पानीलाई तल खोलातिर पठाइएको छ, पानीलाई खोलातिर पठाइएको छ। किनभने यतापट्टि पानी पठाइएको छैन। कारण अगाडि यो टिका भैरवदेखि चापा गाउँको बिचमा यसपालिको भारी वर्षाले त्यहाँको कुलो चाहिँ अस्तव्यस्त बनाएको, सबै पुरेर पहिरोले बगाएको र कामै नलाग्ने अवस्थामा पुर्याएको हुनाले त्यहाँ काम भइरहेको छ। त्यो काम भइरहेको तर्फ तपाईँलाई म पुर्याउन चाहन्छु। त्यहाँ के कस्तो काम भइरहेछ, के कति काम भएको छ हेरौँ। त्यहाँ राजकुलो पुनर्निर्माण गरिरहेको र त्यहाँ पुनर्जीवन गर्नको लागि अहिले डोजर चलाइरहेको छ। डोजर चलाएर त्यहाँ चाहिँ अब ट्र्याक खोलिसकेपछि राजकुलो निर्माण गरिने भन्ने सुनिएको छ। यो काम यो गोदावरी नगरपालिका क्षेत्रमा पर्ने भएको हुनाले गोदावरी नगरपालिकाले गरिरहेको कुरा पनि मैले यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
अब यो खेतीपातीको लागि आवश्यक कुलो हो र यो चापागाउँतर्फ ताखेल चापागाउँतर्फको खेतीपातीलाई राम्रो यो पानीको व्यवस्था आवश्यक पर्ने हुनाले पानीको व्यवस्थापन गर्न खोजिएको बुझिन्छ, देखिन्छ भन्न चाहन्छु। र अगाडिको जुन काम भइरहेको छ त्यतातर्फ तपाईँहरूलाई म पुगेर त्यहाँको दृश्यहरू देखाउँदै अगाडि बढ्नेछु भन्न चाहन्छु। यसरी आउँदै गर्दा यहाँ एउटा पाइप देखियो। यो राजकुलोमा यसरी पाइप देख्न सकिन्छ। यो खानेपानीको पाइप हुनुपर्छ पक्कै पनि। यहाँ सोधौँ है त। यसरी यो पाइप चाहिँ यताबाट आइएको छ, पारिपट्टिबाट। यसरी यो पाइपलाई पारिपट्टिबाट ल्याइएको छ। तपाईँ हामी देख्न सक्छौँ यो पाइप। ल हेर्नुहोस्, यस्तो पुल बनाएर ल्याइएको छ यो पाइपलाई। यसरी यहाँ अन अफ गर्ने ठाउँ छ, यसरी खोल्ने बन्द गर्ने तपाईँ हामी देख्न सक्छौँ भने यसरी यो पुल बनाएर ल्याइएको छ यो पानीको पाइप। ल देख्न सक्नुहुन्छ यसरी ल्याइएको छ। यो सोधौँ है त, यो पारिपट्टिबाट ल्याइएको छ। अब यो कताबाट ल्याइएको, पारिबाट ल्याइएको हो कि माथिबाट ल्याइएको हो? यता यो चाहिँ कताबाट ल्याइएको रहेछ? यहाँ सानो बस्ती रहेछ, बुझौँ है त। यहाँ माथि त माथितिर गएर बुझौँ। यो म यता बुझ्न चाहेँ, यो माथिबाट ल्याइएको पानी हो कि यता पारिबाट ल्याइएको पानी हो? यता बुझौँ है त, के रहेछ त बुझ्ने कोसिस गरौँ। यहाँ बस्ती पनि सानो सानो बस्ती देख्न सकिन्छ। हेरौँ है त, यता सोधौँ है त। यस्तो छ पारिपट्टिको बजार बस्ती यस्तो छ। माथिबाट कान्ति लोकपथ। अब यो राजकुलो भइगयो। ए हजुर, एउटा कुरा सोधौँ न हजुर, यो यहाँ त्यो एउटा पाइप रहेछ, यो खानेपानीको हो?
खानेपानीको हो।
ए यो पानी चाहिँ यताबाट लिएको कि पारिबाट लिएको?
यो पानी त यताबाट चाहिँ हो।
यताबाट लिएको?
हजुर।
यो नल्लु खोलाबाट?
नल्लुबाट त नल्लु त यता पर्यो,
नल्लु खोला हो नि यो।
नल्लु खोला उता भयो, यो चाहिँ
नल्लु खोला चाहिँ उता पर्यो।
यो खोला चाहिँ कुन हो त?
यसलाई चाहिँ यो सूर्य भारदेवबाट आएको खोला हो, लेले खोला भन्छ यसलाई।
यसलाई लेले खोला भन्छ?
हजुर। नल्लुको चाहिँ उतापट्टि छ।
ए
उता डोलमा
नल्लुको चाहिँ पारिपट्टि हो। ए यो खोलालाई चाहिँ भारदेव खोला, यता भारदेव छ नि त।
हजुर हजुर।
अनि नल्लु त उता पनि छ त।
नल्लु यो माथिल्लो नल्लु तल्लो नल्लु भनेको चाहिँ उता साइडमा पर्छ।
ए उता साइड पऱ्यो। ए म त अस्ति यो भारदेव नल्लु त यता लेले भएर गएको थिएँ, अनि त्यता होला जस्तो लागेको थियो।
ए होइन,
यो नल्लु खोला भनेको त यो भारदेव खोला भयो, लेले खोला, यो लेले खोला रहेछ, उतापट्टि नल्लु खोला।
हजुर लेले खोला।
ए हजुर, भनेपछि यो पानी चाहिँ उता नल्लुबाट लिएको रहेछ, नल्लु खोलाबाट।
पानी
यो जुन छ नि
हजुर नल्लु खोलाबाट।
नल्लु, यो खोला उताबाट लिएको होइन त, यो पानी उताबाट यता लिएको।
हजुर
ए भनेपछि यो त चापागाउँ लगेको रहेछ,
हजुर हजुर
चापागाउँको खानेपानी ट्याङ्कीमा लगेको रहेछ, त्यसरी बुझ्नु पर्यो होइन हजुर?
हजुर हजुर हो।
ए हजुर, हजुरहरूको यो आफ्नै घर हो?
होइन नि हजुर, यो वनपाले बस्थ्यो पहिला, यो सरकारी नै हो।
ए सरकारी घर यो, वनपाले पहिला बस्थ्यो अनि तपाईँहरू चाहिँ फ्रीमा।
हजुर हजुर हजुर
ए राम्रो रहेछ नि त यस्तो। तपाईँहरू पनि वनमा काम गर्नुहुन्छ क्या?
होइन, हामी यस्तै बाहिर घर बनाउने ठाउँतिर यताउति के।
ज्यामी काम
ए भनेपछि तपाईँलाई फ्रीमा यो?
हजुर
ए कोही नगरपालिकाले व्यवस्था गरिदिएको हो?
किन गरे त्यो छोप्न
व्यवस्था भन्दा नि कुरा गरेर यताउति।
ए लु राम्रो भएछ त।
हजुर
ए भनेपछि यो नगरपालिकाकै सुविधा क्षेत्रमा पर्यो नि, यो नगरपालिकाको क्षेत्र परेपछि।
हजुर
छोप्न कान्छी।
ल हस्, धन्यवाद, शुभ रहोस् तपाईँहरूको पनि, जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद हजुर।
हस् हजुर हस्।
हस्, अब यो चाहिँ के रहेछ भने मैले बुझ्ने प्रयास गर्दाखेरि चाहिँ यो चाहिँ भारदेव लेले भएर आउने हुनाले यो अगाडिको खोला चाहिँ भारदेव लेले भनिँदो रहेछ। र तपाईँहरूलाई मैले एउटा के कुरा भन्न चाहेँ भने अब यहाँ म तपाईँलाई यो कुलोसँगै पुगेर म तपाईँलाई केही कुरा भन्न चाहन्छु। अब यो हामी राजकुलोमा छौँ, तपाईँ हामी यो देख्न सक्छौँ राजकुलो, उतापट्टि खोला देख्न सक्छौँ। यो भारदेव लेले खोला, लेले भएर आएको हुनाले लेले खोला भनिन्छ। अब मैले अघि एउटा मिस्टेक गरेँ, तपाईँले भुल सुधार गरेर भिडियो हेरिदिनु होला। अगाडिपट्टिको जुन यो खोलामा बगिरहेको छ, खोलाबाट यो यहाँ यो राजकुलोबाट पानी आउने गर्छ, त्यो मुहान चाहिँ लेले खोला रहेछ। मैले नल्लु खोला भने, लेले खोला रहेछ भने यो जुन पानी आइरहेको छ यता पारिपट्टि चाहिँ नल्लु खोला रहेछ। पारिपट्टि नल्लु खोला छ। यो नल्लु खोला भएर ल्याइएको यो खानेपानीको पाइप रहेछ। यो पाइपबाट पानी आइरहेको छ, तपाईँलाई भन्न चाहेँ। यसरी यो पानी आइरहेको छ। यो पानी यसरी लगेर यो डाँडा हुँदै अब भित्रभित्र लगेर चाहिँ पुरेर लगेर चाहिँ अब हामी भन्न सक्छौँ यति चाहिँ यो चापागाउँतर्फ लगिएको रहेछ यो पानी ट्याङ्कीमा। अब यही पानी हामीले पिउँदो रहेछौँ भन्न चाहन्छु। हामी उता चापागाउँ ठेचो सुनाकोठीतर्फको हामी बासिन्दाले चाहिँ यही पाइपबाट माथि चापागाउँ ट्याङ्कीमा खानेपानी ट्याङ्कीमा पुर्याएर वितरण गरिने खानेपानी हामी पिउँदो रहेछौँ। त्यसैले मैले यो तपाईँलाई भन्न चाहेँ, मैले बुझेर सबै कुरा बताउँदा यो निष्कर्षमा पुगियो कि यो लेले खोला पारिपट्टि नल्लु खोला, नल्लु खोलाबाट ल्याइएको यो पानी खानेपानी यो पाइप हुँदै चापागाउँतर्फ जाने खानेपानीको पाइप हो। हामी त्यहाँ चापागाउँवासी र ठेचो सुनाकोठीवासीले पिउने पानीको अब मुहान यता अगाडि नल्लु खोला रहेछ। नल्लुबाट यसरी पानी लिएर चाहिँ हामीलाई खानेपानी केयुकेले चाहिँ पानी वितरण गर्ने रहेछ भनेर यसरी बुझौँ। कुरा त्यही हो। हामी टिका भैरव क्षेत्रमा छौँ। अब यहाँ आउँदै गर्दा तपाईँ हामी देख्न सक्छौँ यहाँ कुलो, राजकुलो। यो राजकुलो देख्नुभयो तपाईँ, हामीले देखिसक्यौँ राजकुलो। यसरी दुलो छ यहाँ, यसरी पानी जाने दुलो। अब यसरी यहाँ माथिबाट चाहिँ यो हाइवे छ, कान्ति लोकपथ। तपाईँ हामी देख्न सक्छौँ भने कान्ति लोकपथ म क्रस गरेँ। यता अगाडि टिका भैरव बजार बस्ती भने यो यहाँबाट दुलोबाट यो पानी आउँछ, उताबाट मुहानबाट ल्याइएको पानी। अब यो राजकुलो हो भन्न चाहन्छु। यसरी राजकुलो अगाडि लगिएको छ। तपाईँ हामी यहाँ देख्न सक्छौँ राजकुलो राम्रैसँग छ, यहाँ केही बिग्रेको अवस्था छैन। अब यहाँ नचलेर यो अलिकति राजकुलो स्पष्ट नदेखिएको मात्रै हो, किनभने अगाडि सम्पूर्ण राजकुलो बिग्रेको अवस्था छ। किनभने यसपालिको भारी वर्षाले छेदविच्छेद भएको र यहाँ राजकुलोको नाम निशानै हराएको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यहाँबाट अब चाहिँ यहाँ घर बस्तीहरू रहेछ सामान्य। अब यहाँ अगाडिको यो राजकुलो अब यहाँबाट चाहिँ पहिरोले सबै खत्तम बनाएको अवस्था थियो। यहाँ डोजर लिएको यो चक्काको डाम हो, देख्न सकिन्छ। यता अगाडि यसरी पहिरो गएको अवस्था छ। अब यसरी अगाडि डोजरले यो पहिरो गएको अवस्थालाई, यो दृश्यलाई, यो ठाउँलाई सम्हाल्दै सम्हाल्दै डोजरले अगाडि बढेर यो बाटो बनाइएको छ। किनकि यो राजकुलो बनाउनलाई सजिलो होस् भनेर ठाउँ बनाउनलाई, किनभने सबै पहिरोले यो किचेर पहिरोले पुरिएर यो राजकुलो बिग्रेको अवस्था छ, छेद विच्छेद भएको र यहाँ राजकुलै देख्न सकिँदैन, यो पुरिएर सबै पहिरोले तपाईँ हामी देख्न सक्छौँ। अब यसरी ठाउँ ठाउँमा यसरी बिग्रेको अवस्था छ भने उता त पुरै बिग्रेको अवस्था, उता पुरै राजकुलो बिग्रेको छ, पहिरोले पुरेको छ। यो डोजर लाउँदै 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 अगाडि बाटो बनाइएको छ भने बाटो समाइएको छ। अनि अब यो बनाइएको बाटोमा चाहिँ यो कुलो बनाइन्छ, राजकुलो। गोदावरी नगरपालिकाले यो बाटो बनाइरहेको छ। यो राजकुलो पनि अब बनाउने त्यस पछाडि काम हुनेछ भन्ने सुनिएको छ। तपाईँ हामी देख्न सक्छौँ। अगाडि तपाईँलाई म देखाउँदै लानेछु।
तपाईँ हामी देख्न सक्छौँ यहाँ जाँदै गर्दा यो राजकुलो यो बनाउनको लागि चाहिँ यहाँ सुरुवात गरिएको छ। यो डोजर लगाएर चाहिँ यहाँ बाटो बनाइएको छ, किनभने कुलो बनाउनको लागि। अब तपाईँ हामी देख्न सक्छौँ तल बाटो नखु खोला छ भने पारिपट्टि पनि कुलो देख्न सक्नुहुन्छ, ढलान गरिएको कुलो। मासतिर बजार बस्ती देख्न सकिन्छ। हामी यसैको अगाडि हिँडिरहेको छौँ। यो पहिले राजकुलो थियो भने यो राजकुलोलाई अहिले यहाँ राजकुलोलाई बनाउनको लागि चाहिँ यहाँ डोजर लगाएर बाटो बनाइएको छ। यो अब बाटै बाटो मिलाएर चाहिँ पछि गएर चाहिँ यो खुलिएको ट्र्याकमा चाहिँ कुलो बनाइन्छ। अब यो दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। राजकुलो पुरिएको अवस्था हो, राजकुलो पुरिएको अवस्था छ। यो राजकुलोको ठ्याक्कै अगाडि नै यसरी लगिएको छ डोजर लगाएर। अब यो डोजर लाउनुको अर्थ चाहिँ अब यो डोजर लगाइसकेपछि यो कुलो जुन पहिला कुलो यहाँ बनाइएको थियो परापूर्वकालदेखि नै, त्यो कुलो चाहिँ अब यहाँ सफा गरिने, यसलाई खनेर चाहिँ कुलो बनाइने भएको रहेछ। यसो जाउँ है त, अगाडि जाउँ। यो राजकुलो बनाइने भए छैन हजुर?
बनाउँदै हो, हामीले बनाउँदै हो।
बनाउँदै हो? ए हजुर, कहाँ नगरपालिकाबाट हो? ए इन्जिनियर?
होइन, म अपरेटर हो, बनाउँदैछ।
ए अपरेटर हजुर।
अब यहाँ अहिले यो अब 4 बज्यो नि, तल गाडी खुलाउनुको लागि बन्द गरेर निस्क्यो हिँडेको हामी।
ए हजुर, अहिले काम बन्द छ त्यसो भए।
होइन, भर्खरै बन्द गरेर हामी आउँदै हो है।
ए यसो म हेर्नु जाउँ त नि, मिल्छ नि होइन?
एकदम एकदम मिल्छ।
बाटो चाहिँ अप्ठ्यारो छ उताबाट आउनुलाई।
बाटो उता एकदम अप्ठ्यारो छ, यहीँबाट जानु यहीँबाट फर्किनु है।
हजुर हजुर, ए हुन्छ हजुर, हस् हजुर, हस् धन्यवाद। यहाँ बाटो चाहिँ अब बनाउन अस्थायी हो। अब यस पछाडि यो राजकुलोलाई यहाँ पुनर्जीवन दिइनेछ। यस्तो रहेछ, मैले पनि आज सुनेर आएको हो। एकदम यो भिड छ, भिरै भिड। तलतिर पनि एउटा बाटो रहेछ, तपाईँ हामी देख्न सक्छौँ। मालवाहक सामानहरू आवाजावत गर्ने एउटा अस्थायी रोड, खोलै खोला। यो मुनि बगिरहेको नखु खोला हो। अब हेरौँ यता अगाडि के छ। यस्तो बनाइएको रहेछ यो राजकुलो पहिरो गएर पुरिएको अवस्था। त्यसैले अगाडि बढेर कहाँसम्म के भइरहेको छ हेरौँ है त। यस्तो छ है, तपाईँ हामी देख्न सक्छौँ। यो क्षेत्र कहाँ पऱ्यो भन्नुहुन्छ होला, यो ललितपुर जिल्ला ललितपुर महानगरपालिका क्षेत्रभित्र पर्ने यो ठाउँ। यो तपाईँ हामी टिका भैरव लेले नपुग्दै चापागाउँदेखि अलि मासतिर टौखेल मुनिको यो क्षेत्र हो। यस्तो छ यो विगत भदौ असोजतिर गएको भारी वर्षाले छेद विच्छेद भएको स्थान हो। यो पुरै पहिरो गएको छ अवस्था छ, तपाईँ हामी देख्न सक्छौँ। उजाड मरुभूमि बनेको छ। यो ठाउँमा यसरी यो डोजर लगाउँदै लगेर चाहिँ नि यो अवस्था बनाउनको अर्थ चाहिँ यहाँ पछि अब यो डोजर लगाइसकेपछि यहाँ कुलो, पहिलेको कुलो चाहिँ खोजी गरिएको छ। यो राजकुलो हो। यो राजकुलो चाहिँ बगेर बनाएर यहाँबाट पानी बगेर चाहिँ यो तपाईँको चापा गाउँ थेचो सुनाकोठी हुँदै यो पहिले त यो नारायणगिरी राजदरबारसम्मै पुग्थ्यो, पुग्ने यो राजकुलो रहेछ। अब त्यो बेलामा त यो काठमाडौँ भेली पुरै खेतीपाती हुने ठाउँ हो। अब खेतीपातीको लागि यो कुलो बनाइएको थियो। अब अहिले त खेतीपाती मासिएर चाहिँ सहर बनेको छ। काठमाडौँ ललितपुर सहर घना बस्ती बनेको छ। अब यो राजकुलोले यता जहाँ खेती गरिन्छ त्यो ठाउँलाई चाहिँ केही राहत पुग्नेछ, त्यसैले पनि यो कुलो बनाइएको होला भन्न चाहन्छु। यता अगाडि के छ हेरौँ। तपाईँहरूलाई यसरी यो राजकुलो पुनर्जीवन गराउनका लागि यसरी यो राजकुलो जहाँ जहाँ थियो त्यहाँ त्यहाँ यो डोजर लगाएर चाहिँ यो समाउने काम गरिएको छ, कुलोलाई खोजी गरिएको छ। अब यो कुलोलाई फेरि बनाइन्छ, मेन पावर लगाएर चाहिँ बनाउने काम गोदावरी नगरपालिकाले गर्नेछ। र तपाईँहरूलाई यहाँको दृश्य देखाउन म गइरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यसरी हामी आइरहेको अवस्था छ। रुखहरू ढलेको अझै पनि देख्न सक्नुहुन्छ भने म यसरी अगाडि बढिरहेको छु। म यो ठाउँमा अगाडि यो ठाउँ देखाउँदै अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ यहाँ। यहाँ अगाडि यो जेसिबी के भन्छ, यो स्काभेटर भनौँ कि जेसिबी भनौँ कि डोजर भनौँ, यसरी चलिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ यो कुलोको यी डाम अझै देखिन्छ, कुलोको निशाना तपाईँ हामी देख्न सक्छौँ। यो कुलोको अझै पनि यहाँ धार देख्न सकिन्छ, यो कुलोको डोब देख्न सकिन्छ, कुलोको वाल देख्न सकिन्छ। यो पुरानो कुलोको वाल हो, तपाईँ हामी देख्न सक्छौँ। यसरी यहाँ कुलो थिएछ, यो अब यो ढुङ्गाले पुरिएको छ पहिरो गएर। यता अगाडि जाउँ है त। यो हामी आइपुग्यौँ, यो जेसिबी अगाडि आइपुग्यौँ, यो डोजर अगाडि। यस्तो भिड छ, यस्तो भिड छ, तपाईँ हामी देख्न सक्छौँ कि यहाँ अब रिङ्गटा लाग्ला जस्तै छ, यस्तो खतरा छ अब यहाँ भिड। तपाईँ हामी जान सक्छौँ यस्तो भिडमा। बाफ्रे बाफ्रे बाफ्रे, यो भिड यस्तो छ कि तपाईँलाई म अगाडि बिस्तारै गरेर देखाउन चाहन्छु। ल यस्तो रहेछ यी, तपाईँ हामी देख्न सक्छौँ यसरी यो भिरहरूलाई चट्टानहरूलाई फोर्दै अगाडि बढिरहेको छ। यो विगत भारी वर्षाले छेदविच्छेद बनाएको अवस्था हो। तपाईँ हामी यहाँ डोजर देख्न सक्छौँ। अपरेटर बाबु चाहिँ नै यहाँबाट फर्किसक्नुभयो, किनभने यो उहाँको समय भएछ, अब बिदा हुने समय। उहाँले आज यहाँसम्म पुर्याउनु भएछ। तपाईँ हामी देख्न सक्छौँ यसरी। अब यसरी माथिबाट यो भत्केर आएको सेरवाल देख्न सकिन्छ। हेर्नुहोस् त माथिबाट हलो हेर्नुहोस्, माथि यसरी भत्केर आएको पहिरो हो। यत्रो यस्तो डेन्जर छ, यस्तो डेन्जर छ। यो बनाउँदै लाँदा माथिबाट यो पहिरो फेरि सुक्खा पहिरो पनि आउन सक्छ। Be careful, be careful. अघि एकजना बाबु भाइ, मभन्दा 1-2 वर्षको भाइ यताबाट आउनुभयो यो गोरेटो बाटोबाट। उहाँहरूलाई पनि यसरी हिँड्न यस्तो डेन्जरमा नहिँड्नु होला भन्न चाहन्छु। सबै साथीभाइहरूलाई यसरी यस्तो रिस्क लिएर नहिँड्नु होला। यस्तो हेर्नुहोस् त, यस्तो चाहिँ नै भिरबाट आउनुभयो उहाँ, र उहाँलाई र अन्य साथीभाइहरूलाई पनि यस्तो भिरबाट नहिँड्न सुझाव दिन्छु, किनभने डेन्जर तपाईँको देख्न सक्नुहुन्छ। यस्तो जीवनको प्रवाही नगरी हिँड्नुहुन्छ कुनै कुनै साथीभाइहरू। यस्तो खतरा छ, यस्तो खतरा छ। पारिपट्टि देख्न सक्नुहुन्छ यस्तो छ, पारिपट्टि पनि कुलो देख्न सक्नुहुन्छ। यसरी कुलो लगिएको छ भने यो चाहिँ ठुलो राजकुलो हो। यो राजकुलो हो, परम्पराबाट चलिआएको राजकुलो थियो। यहाँ अहिले चाहिँ यो विगत भदौ असोजको भारी वर्षाले बिगारेको र यो पहिरोले जताततै पहिरोले सबै पुरिएको अवस्था छ। यो कामै नलाग्ने अवस्थामा यो राजकुलो थियो र यो महानगरले पुनर्जीवन गर्ने भएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यस्तो छ, यहाँ यी काम भइरहेको छ। आज अलिकति अफ टाइम भएछ, अलिकति अगाडि भएको भए यहाँ यो डोजर चलेको अवस्था पनि देख्न सक्नुहुन्थ्यो भने यो भर्खरै आलै छ। तपाईँ हामी देख्न सक्छौँ यसरी ढुङ्गाहरू चट्टानहरू फोरेर अगाडि बढेको अवस्था छ। किनभने यो कुलोलाई चाहिँ यहाँ फेरि बनाइन्छ, कुलो खनिन्छ, यो राजकुलोलाई पुनर्जीवन गरिन्छ। त्यसैको लागि यो सजिलोको लागि यो डोजर त लाउनै पर्यो। डोजरले पहिला यसलाई बनाएर बाटो बनाएर समाएर बाटो बनाएर अनि कुलो खन्नलाई सजिलो भयो।